सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रको आयोजनामा आज आफ्नै भवनमा भित्रे पात्रो क्यालेन्डर 2082 विमोचन कार्यक्रमका साथै शुभकामना आदान प्रदान गरेको थियो। आज उक्त कार्यक्रममा यस सामुदायिक प्रहरी सेवा केन्द्रको भवन निर्माणमा आर्थिक र भौतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई सम्मानका साथै कदरपत्र हस्तान्तरण पनि गरेको थियो। यस सेवा केन्द्रको अध्यक्ष दिपेन्द्र कुमार जोशीको अध्यक्षतामा कार्यक्रम भई यस कार्यक्रममा पाल्नुभएका नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष मनोज कुमार श्रेष्ठको प्रमुख अतिथि साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका श्रद्धेय आदरणीय व्यक्तित्व प्रतिनिधिज्यूहरूको पनि उपस्थित भएको थियो।
आदरणीय व्यक्तिहरूलाई म के भन्न चाहन्छु, हाम्रो उद्देश्य स्पष्ट छ, तपाईँले देख्नुभयो भने क्लियर छ। हामी प्रहरीसँग आबद्ध भएर संस्था हो। यो संस्थामा हामीले स्थानीय तहसँग, समुदायसँग, सामाजिक संस्थासँग, विद्यालयसँग सहकार्य गरेर काम गर्छौँ। काम गरिरहँदा धेरै समस्याहरू छन्, धेरै चुनौतीहरू छन्। चुनौती हुँदाहुँदै पनि यो संस्थाको आज तेस्रो तलाको भवन निर्माण भइसकेको छ। सुरुवाती अवस्थामा 300 रुपियाँमा हाम्रो राममिलनको धर्मशालामा 300 रुपियाँ भाडा तिरेर बसेको संस्था हो। यसको संस्थापक अध्यक्ष अर्जुन प्रसाद प्रसाईजी हुनुहुन्छ। उहाँ हुनुहुन्न, उहाँको छोरालाई मैले निम्ता गरेको थिएँ। छोरा आउनु सक्नु भएन, मैले 2-3 पटक उहाँलाई फोन गरेँ, मेसेज पनि गरेको थिएँ। हाम्रो अहिले हाम्रो माया गुरुङ जो हुनुहुन्छ उहाँ सहसचिव उहाँ बित्नुभयो। उहाँको छोरीले हामीलाई 22,000 समथिङ सहयोग गर्नुभएको छ। उहाँ आज गुलरिया बर्दियामा हुनुहुन्थ्यो, बर्दियाबाट उहाँ चाहिँ अहिले यहाँ हामीलाई मैले अनुरोध गरेँ र आइसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा मिडियाका साथीहरू पनि धेरै आउनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्छु। मैले आज यो कार्यक्रममा हामीले अरू हाम्रो मेयर साहब र एसपी साहब, डिएसपी साहबलाई पनि निम्ता गरेको थिएँ। कारणवश डिएसपी साहब चाहिँ जिल्ला प्रशासन कार्यालयमा, या मेयर साहब विभिन्न कार्यमा व्यस्त भएको कारण जानकारी आएको हुनाले सबैको समय जुटाउन सजिलो छैन। हामीले यो कार्यक्रम गरिरहँदा आजको मुख्य कार्यक्रम यो भवनमा हामीले के गर्यौँ र कसले सहयोग गर्यो र सहयोग गरेका कुराहरू स्पष्ट रूपमा राखेको।
अहिले कस्तो छ भने हामी एउटा विशिष्ट समयमा छौँ। अहिले यो समयमा तपाईँ हामी सबैले बुद्धि पुर्याएनौँ भने अझ दुर्घटना घट्न सक्छ। हाम्रो बिचमा एउटा पढे लेखेको ठुलो जमात विदेशिएको छ। देशमा अनुशासन छैन। तपाईँ हामीले संविधानमा जति पनि संविधानका मौलिकहरू हाम्रो पक्षमा रहुन्, तर त्यो कार्यान्वयन पक्ष पनि छैन, अझ पनि छैन। यस्तो अवस्थामा आम नागरिकको जिम्मेवारी थप बढ्न जान्छ र अहिले काम गर्न पनि त्यति सजिलो छैन। सरले उहाँले भनि पनि हाल्नुभयो, एउटा सामान्यभन्दा सामान्य कार्यक्रम गर्नुको लागि पनि पैसा चाहिन्छ, बिना पैसाको हामी केही पनि कार्यक्रम गर्न सक्दैनौँ। र यो संस्था भनेको चाहिँ नाफामूलक संस्था होइन। यो नाफामूलक संस्थाले त आफ्नो केही पैसाले गर्ला, तर।